जोगिनको लागि अनिवार्य रूपमा मास्क लगाऊ भनेर यो अभियान अन्तर्गत।
घरमा भित्रै नलगाउनु केही छैन, घरबाट बाहिर निस्क्यो भने लगाइहाल्ने, कसलाई छ छैन थाहा हुँदैन नि त, होइन? त्यो कोरोना भनेको एकदम खतरनाक रोग छ, एकदम छिटो फैलिन्छ। अर्कोबाट तपाईँलाई फैलियो, तपाईँबाट घरमा पुग्यो भनेपछि त अनि गाह्रो हुन्छ नि। उपचार त्यत्तिकै महँगो छ, गाह्रो अनि ज्यान जान सक्छ है। त्यसो हुनाले तपाईँहरूले यहाँबाट गएर यो धेरै छुने पनि होइन, गएर हात साथ धोइहाल्ने घर पुग्दाखेरि है त। ल ल, अब पहिलो त्यहाँ छिर्नु पर्यो, त्यो पसलमा किन झन् तपाईँ बुढो मान्छे त यहाँ त खतरा छ त स्थिति है। मास्क किन लगाउनु भएको? हजुर, दलबन्दीले हुँदैन नि त, लगाउनु पर्यो है। लगाउनु त मिलाएर यहाँ माथि डन्डा छ, त्यसलाई होल्ड गर्नु, भित्र धेरै छुने होइन, कता जाने? लगाइहाल्नु लगाइहाल्नु लगाइहाल्नु। खै गाडीको स्टाफ छैन?
यहाँ छैन।
ओ अरे हजुरले मास्क छैन?
मास्क लगाउनु त मास्क खै मास्क
मास्क ए ल, मास्क त रहेछ त, तल गर्ने होइन नि, त्यो बाबुको पनि माथि लगाउँ। हजुरसँग छैन? हजुर ए ल, यसरी लगाउनु त, ए यसलाई यसरी पट्याउने, दोब्र्याउने होइन, हल्का यहाँ भाँच्ने, ल लगाउनुहोस्, यहाँभित्र नछुनुहोस् है।
सबै लगाउनु होला है।
मास्क लगाउने हो, सधैँ बोकिराख्नु होला, लगाइराख्नु पर्यो है त। अब सँगै टाँसिरहनु भएको छ, को हो के हो के छ कसो छ थाहा हुँदैन। ल ल ल, छैन तपाईँसँग? ल
मास्क लगाउनु मास्क।
यहीँबाट हो कि अन्तबाट आएको?
मास्क लगाउन भाइ, मास्क।
के भयो, तपाईँले मास्क लगाउनु हुँदैन? किन? किन नलगाएको त अनि? लगाउनु पऱ्यो नि त, यस्तो हिरो भएर हिँड्नु भएको छ, झन् कोरोनाले फेरि चाहिँ अब
आफ्नै लागि हो होइन। अब यसलाई हामीले कोरोना न्यूनीकरण हुन्छ सकिन्छ भन्ने होइन, यसले ट्रान्सफर्मेसन रेट कम गर्छ, यसलाई सर्न सक्ने क्षमता अलिक कम गर्ला, मान्छेको डाइरेक्ट श्वास प्रश्वाससँग सम्बन्ध भएन भने अलिक कम सर्ला र महामारीको रूप कम लिएला भन्ने कुरा हो। अनि मास्कले एक मान्छेबाट अर्को मान्छेलाई एक चेन ब्रेक गर्नका लागि होइन, अब अर्कोलाई सार्नबाट रोक्नका लागि, म सङ्क्रमित छु भने मैले मास्कको प्रयोग गरेँ अर्काले पनि गर्यो भने मबाट अर्कालाई सङ्क्रमित नसरोस् भन्नका लागि हो। अब यसलाई न्यूनीकरण गर्ने उपाय मात्रै हो। नै अब प्रायः अब हेलचक्राइ गरेको देखियो। अब यसका लागि अब सबै सरोकारवालाले सचेत र सजग गराउनु पर्यो।
मास्क लगाउँ, मास्क अभियान मास्क अभियान लाउँ।
मास्क लगाउने भनेर जुन हामीले अभियान पहिला सुरु गरेका थियौँ, त्यो अगाडि चाहिँ अवस्था अलिकति दयनीय नै थियो। जति भने पनि मान्छेहरूले नलगाउने अवस्था थियो भने अहिले अलिकति त्यो बिचको अभियानले अलिकति लगाउनेको सङ्ख्या बढी देखिएको छ। लगभग 70-25 को अवस्था छ भने अब यो आजदेखिको यो अलिकति बृहत रूपमा अलि अर्गनाइज हिसाबले हामीले यो अभियान सञ्चालन गरे हुनाले अबदेखि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लागू पनि गर्ने र यो मास्क नलाउने मान्छेलाई कारवाही गर्ने एउटा चाहिँ केसमा चाहिँ राख्ने हामीले चाहिँ नीति लिएको हुनाले अब यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
मास्क राख्नु भएको छ यसमा?
मास्क छ सर, एक दुई सिद्धान आज सर
कोही बिना मास्क आयो भने दिने गर्नुभएको छ कि नै?
दिने गरेको छ।
सेनिटाइजर छ?
सेनिटाइजर पनि राखेको थिएँ, सिद्धा थियो सेनिटाइजर।
कहाँ छ? त्यसरी ढाँट्ने काम चाहिँ नगर्नु है।
सेनिटाइजर राखिहाल्छु हामी सर, हाम्रो आफ्नै सुरक्षाको लागि हो हजुर भन्दा हामी राखिहाल्छौँ त्यो, हामी राखिहाल्छौँ त्यो,
तपाईँ चाहिँ नजिकै हो त फेला पर्नुहुन्छ, फेरि कारवाही पर्नुहुन्छ। यहाँ एक बन्डल यो मास्क राखिराख्ने, कसैसँग भएन भने दिने उहाँहरूलाई है, अनिवार्य रूपमा।
दिने गरेको छौँ हामीले। त्यो त आफूले आफ्नै लागि हो, हामीले नपाउने
ल कहाँको यहाँको
राख्दाखेरि मास्क किनेर भए पनि भाडा जोडेर भए पनि लाउनु है।
नै मास्क सबलाई हो त्यो पनि। हजुर,
अनि त्यो पछाडि कोचाकोच गरेर आएछ त यार,
मान्छे एकजना कम छ ठिक्क 14 जना हालेर 14 जना तपाईँ यहाँ हामीले परिहालेको छैन।
कस्तो कम छ भनेको बोलाउनु 14 जना भनेको मास्क लगाएको छैन।
कहाँनिर के फोटो खिच्ने भनेको?
दुःख चाहिँ नमान्नु होला है, फेरि हामी यस्तै हो।
नाम हिक्मत नेपाली। खास गरी थाहा नभएर हो मास्क नलाउने भन्ने कुरो त भएन, त्यो हाम्रो आफ्नै लागि हो। मास्क लगाउनुहोस् भनेर रेडियोले पनि भनिरहेको छ। त्यो मास्क लगाउनु त्यो आफूले पनि लगाउनु पऱ्यो, अर्कालाई पनि लगाउनुहोस् भन्नु पऱ्यो होइन। मास्क अनिवार्य रहेछ। अब कतिपय मान्छे के भनेपछि अब मास्क लगाउँदाखेरि अलिक खसखसी हुन लाग्यो, कुनै काम गर्दाखेरि कुरा गर्दाखेरि निकाल्ने कोसिस गर्न लागे। अनि ठ्याक्कै त्यो मान्छेहरू कोही आएको छ भने पनि त्यो मास्कको याद हुने भएन कि उनीहरूसँग आफ्ना दुःख सुखमा व्यस्त होइदिन लागे। जब आउँछ उनीहरूले मास्कको कुरा उठेपछि ए मास्क रहेछ भने कहाँ भएर छुट्ने रहेछ, कोही बेला काहीँ छुट्ने, त्यही अलिकति चाहिँ त्यस्तो प्रब्लम त्यस्तो परिरहेको छ। अब बाँकी त अब यो लाउनु पर्ने अनिवार्य हो।
अनि उहाँहरूलाई यहाँ टाढा बस्नु भन्नु पऱ्यो नि त। यहाँ चाहिँ अलिकति यो गोल घेरा बनाएर अलिकति डिस्टेन्स हुने किसिमले गर्नु पऱ्यो नि त। सबै मान्छे यहाँ झुमेर आयो भने त तपाईँ के मतलब भयो त? तपाईँ त्यहाँबाट सेवा दिने, सेवा लिने यहाँबाट चाहिँ नि नजिकै हुने, त्यो त भएन नि। त्यसो गर्नुहोस् है। र मास्क नलगाएकोलाई अनिवार्य रूपमा तपाईँले उपलब्ध गराउनुहोस् नहुनेलाई है। जसले मान्दैन उसलाई छिर्नु नदिनुहोस्।
तपाईँले लगाए।